आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल सेरोफेरोमा तपाईलाई स्वागत छ। नेपाल सेरोफेरोले समाजमा रहेका विभिन्न कुराको जानकारी दिने गर्छ। त्यसै अनुरूप आज हामीले एकजना वृद्ध आमासँग कुरा गर्दैछौँ। उहाँ उमेरले 96 वर्ष पुग्नुभयो। उहाँको शारीरिक अवस्था अलिकति कमजोर छ, बुढेसकाल लागेको छ।
आफै गर्नु सक्दैन, आँखा राम्रो छोड्दैन, कमजोर भयो अब क्या।
आज हामी उहाँसँगै भलाकुसारी गर्दैछौँ। अन्तिमसँग हामीलाई सुनेर हेरेर प्रतिक्रिया दिनुहोला। विगत कस्तो थियो, वर्तमान कस्तो थियो, आज हामीले उहाँ आमासँग विशेष भलाकुसारी गर्दैछौँ। र उहाँ इच्छा कामना गाउँपालिका वार्ड नम्बर 2 को बासिन्दा हुनुहुन्छ। आमा, हजुरको नाम के हो?
बुद्धिमाया।
बुद्धिमाया थापा मगर। हजुर, कति वर्षको हुनुभयो?
कति भयो कति भयो के थाहा।
कति सालको जन्म?
90 सालको।
ए
90 सालमा गर्भ आएको थियो रे।
हजुर,
कति भयो कति भयो।
आफै पकाएर खान सक्नुहुन्छ खाना?
हजुर, ओ छोरा बुहारी।
ए हजुरले यो राणाहरू जान्नुभयो, राजाहरू जान्नुभयो?
कुन राणा?
राजा वीरेन्द्र सरकार,
आहा,
महेन्द्र सरकार।
मैले सरकार भने मलाई त्यो समाचार सुनेको, मलाई देख्नु त देखेन हजुर।
हजुरको माइती कहाँ हो घर, जन्मघर?
कस्तोमा
ए पकाएर खाना।
भोक लाग्छ, यो चाहिँ दुई मुठी तिन मुठी खोले पकाएर खान्छ, मैले दिन्छु।
हजुर।
बिहान बेलुका अब छोरा बुहारीले दिन्छ, होइन आमा छोरालाई।
ए ए यहाँ यो भित्र तपाईँ बस्नुहुन्छ।
यो त
अनि भत्ता पाउनुहुन्छ कि नै?
हजुर
भत्ता
भत्ता पाउँछ एक छाक नै क्या।
कहाँ जानुपर्छ भत्ता लिन?
हजुर,
भत्ता लिन कहाँ जानुपर्छ?
उहाँ जोखिम हपनी।
ए वडा कार्यालय, कुरिन्टार कि वडा कार्यालयमा?
हजुर, त्यहाँ हपनी उसले अरू चाहिँ भत्ता पाउँदैन, अब कान सुन्दैन, एकपट्टि बोल्छ क्या।
कति वर्षको उमेर हुँदा बिहे भएको नि तपाईँको?
हजुर,
हजुरको बिहे कति वर्षको हुँदा भएको?
भत्ता
नै हजुरको बिहा कति बेला, कति वर्षको हुँदा भएको?
कति भयो कति भयो क्या, लेखा पनि छैन ऊ बेलामा।
ए अनि छोराछोरी कतिवटा तपाईँका?
3 भाइ छोरा, 3 बहिनी छोरी।
अनि सबै छोरा यहीँ सँगै हुनुहुन्छ तपाईँसँगै?
ऊ जेठा छोरा त्यही,
हजुर, अरू दुईटा?
माइला छोरा, माइला छोराको बिहा भएन, कान्छा छोराको।
ए छोरीहरू चाहिँ?
छोरी 3 बहिनी, 2 बहिनी त्यही कोठारी,
हजुर।
जेठी छोरी नयाँ चाँदी।
ए त्यहाँ हजुर सुत्ने ठाउँ त्यो हो?
हजुर
त हजुर सुत्ने ठाउँ चाहिँ त्यो भित्र हो?
सुन्न,
तपाईँ सुत्ने चाहिँ त्यहाँ भित्र हो?
यो त माइला छोरा सोध्छ, मेरो कोठारी यता।
ए
ऊ छोरा माइला छोरा त्यही
ए हजुर हो उहाँको। ए कहाँ गएर आउनुभयो नि?
बाहिर बुलेर थुनेकोमा त्यो पानी ढोकेतिर गाने झार्नु कुर्नु घाँस।
ए तपाईँ आमा छोरा बस्नुहुन्छ यहाँ चाहिँ?
आमा छोरा बिहा भएन माइला छोराको,
किन नगर्नु भएको नि? ए किन नगर्नु भएको रहेछ बिहे चाहिँ? किन नगर्नु भएको बिहे चाहिँ?
अर्काको छोरी ल्याएपछि पाल्नुपर्छ। छोराछोरी पल्कसै भयो भने लेखा पढाइ गर्नु पर्यो, धन पाउँदैन। हाम्रो कानाको काना ठाउँ।
हो।
ऊ ठुलो छोरा त्यही हो, जेठा छोरा, कान्छा छोरा यही माइला छोरा।
ए तर पहिला तपाईँको पाला र अहिलेको तपाईँको पाला र अहिले त धेरै फरक छ है।
हिजोको त धेरै फरक नि।
पहिला गाडी थिएन, गाडी आयो है।
हजुर,
त्यही त, गाडी यहाँ आउँछ गाडी भन्ने सोच्नु भएको थियो? पहिला पहिला त तपाईँहरू त धेरै हिँड्नुभयो, हिँडेरै जानुभयो।
हिँडेर नै गएको थियो नि अब क्या,
धेरै धेरै पहिला पहिला त धेरै हिँड्नुहुन्थ्यो है।
हिँडेको थियो नि बल हुनिन्जेल, अब हिजो त बल छैन।
हजुर, पहिला हिँडेर कहाँ कहाँ पुग्नुहुन्थ्यो आमा हजुर चाहिँ?
कहाँ पुग्छ र, कहाँ पुगेको थियो र? धेरै गया त्यो हो दिबाङ।
हात्तीबाङ? हजुर
दबाई खानुको लागि बिरामीले भएर नि डोकोमा बोकेर चोय चोय लगेको थियो छोराहरूले।
हजुर हजुर। अहिले त घर घरमा गाडी आयो है।
घर घरमा गाडी आयो, बाटो अप्ठ्यारो।
पहिलाको जमाना ठिक कि अहिलेको जमाना ठिक आमा?
कसले त क्या बिर्सेँ पो मैले त, अब उहिलेको कुरा फुइल्यो भने त
बिर्सिनु भयो।
अहिले नै सम्झिँदा अहिले नै बिर्सिन्छु म त।
त्यही त, पहिला तपाईँको जोस जाँगर जमाना हुँदा तपाईँ बैसको हुँदाखेरि कस्तो थियो यो अवस्था? निधारमा के लाउनु भएको? निधारमा यहाँ के दल्नु भएको हजुरले यस्तोमा?
हजुर, त्यो ज्वरो मलाई आइरहन्छ हजुर, त्यो फापरको पिठो मकैको पिठो दलेर छापियो,
के हो त्यो? किन किन आमा त्यो दल्यो भने?
शीतल हुन्छ नै।
ए त्यही त, यो घाँटीमा चाहिँ के दल्नु भएको के?
पकाएको कहराको मोसो दल्याएको,
किन नि आमै?
कहराको तरकारी पकाउने कहराको मोसो दल्याएको नि दुखिरहन्छ,
ए हजुर हजुर, त्यस्तो दल्दाखेरि सन्चो हुन्छ भनेर।
अलिक कम हुन्छ यी भनेर।
ए अनि पहिला पहिला तपाईँको पालामा तपाईँ बैसको हुँदाखेरि कस्तो थियो नि यहाँको ठाउँ? मेलापात खेती किसानी गर्नुहुन्थ्यो तपाईँले, अहिले त सक्नुहुन्न।
के गर्छ नै उहिले त गरेको थियो नि, अब क्या
तपाईँको पालामा कतिवटा भैँसी पाल्नुहुन्थ्यो नि आमा? कतिवटा भैँसी पाल्नुहुन्थ्यो?
पालेको थियो नि, अब बुढा गइहाल्यो छोडेर
कति वर्षको?
स्वर्गलोक।
हजुर, स्वर्गलोक बुवा कति वर्षको हुँदा जानुभयो?
हजुर,
कति वर्षको उमेरमा जानुभयो नि?
60-70 होला नि, 70 वर्षमा बित्या होला नि।
ए ए त्यही त। अनि खेतीपाती यहीँ नै गर्नुहुन्थ्यो तपाईँ? पहिल्यैदेखि यहीँ नै बस्नुभयो? अन्तबाट बसाइसराई गरेर आउनुभयो कि अन्तबाट बसाइ गरेर आउनुभयो कि यहीँ जो तपाईँको पुर्खौली नै यहीँ हो?
हजुर, सासू त्यही थाङ्गालीको छोरी ल्याएर रहेछ
हजुर
सात बिस्याको।
हजुर
ससुराले ससुरा घर चाहिँ बस्याले माइतमा, त्यहाँबाट दुईजना कि तिनजना छोराछोरी उहाँ माइतैमा जन्मियो।
हजुर।
जन्मियो देवर र मेरो बुढा चाहिँ यहाँ आएर जन्मियो।
ए
तिन भाइ छोरा
हजुर।
दुई बहिनी छोरी थियो क्या सासूतिरको।
अनि आमा, पहिला पहिलाका मान्छेहरू त घोडा चढेर हिँड्थे अरे, तपाईँले त्यस्तो देख्नुभयो भएन?
हजुर,
घोडा चढेर हिँड्ने मान्छेहरू देख्नुभयो भएन? पहिला पहिला जमानामा घोडा चढेर हिँड्थे अरे मान्छेहरू।
देखिनँ हजुर, नहुने कुरा पो मैले त देखिनँ।
ए भनेको तपाईँ यहाँभन्दा बाहिर धेरै घुम्नु भएन?
भइन। काठमाडौँ तोलै भारी बोकेर दुईपल्ट काठमाडौँ पुग्यो बुढो।
हजुर, काठमाडौँ पुग्नुभयो?
माइत बस्दा तोरी भारी, तोरी बेच्नु।
के को भारी बोकेर जानुहुन्थ्यो? हजुर, तोरी बेच्न?
हजुर,
प्रशस्तै फलाउनुहुन्थ्यो तोरी?
200 पाथी।
ए घिउ पनि बेच्नुहुन्थ्यो होला पहिला?
हजुर,
घिउ घिउ।
कहाँ पाउनु घिउ,
ए
भुटुङ खानु त नपाउने,
भुटुन खान पाउँथेन।
अब के को घिउ? त्यो तोरी
काठमाडौँ, तपाईँ काठमाडौँ जाँदा गाडी आएको थियो बाटोमा?
आएको थिइनँ, हिँडेर गएको।
ए, पुरै हिँडेर बोकेर जाने।
पुरै हिँडेर गएको।
ओहो, त्यो पहिलाको समय हेर्दाखेरि त अहिले त धेरै सुविधा है आमा।
भन्नेलाई सुविधा, धन नहुने धन हुनेलाई सुविधा, धन नहुनेलाई त्यो के।
त्यही त, गाडी आए पनि बिना पैसा हिँड्दैन है आमा।
त्यसै लाँदैन, धनै चाहियो।
हजुर हजुर, हस् हुन्छ आमै, हामी जान्छौँ है।
होस् होस्।
उमेरले 96 वर्ष पुगे पनि आमाको जोस र जाँगर भने उस्तै छ। उहाँ हाम्रो जीवित इतिहास हुनुहुन्छ, उहाँ हाम्रो मार्गदर्शक हुनुहुन्छ। हवस् त दर्शकवृन्द, आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। साथै नेपाल सेरोफेरोलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी बसाइमा हामीले यस्तै भिडियोहरू लिएर हजुरमाझ आउनेछौँ। अहिलेलाई भने आज्ञा दिनुहोस्। नमस्कार।